के पनि थाहा छैन। तपाईँको एउटै काम हो, महाकाल बाबाको तपाईँले कसम खानु भएको छ, म गोर्खा जातिको उत्थान गर्नु, गोर्खाल्यान्डको लागि म आएको भन्नुभएको छ। तपाईँले सिलिगुडी डिस्ट्रिक्ट मागेर, तपाईँले हाम्रो मान्छेहरूलाई धम्काएर, टेलिफोनिकली धम्काएर टोल ब्रिज बन्द गरे भनेर सबै टोल बन्द भएको छ बङ्गालको। यो तपाईँले गरेको होइन। यो एउटा ट्राइपार्टाइट एग्रिमेन्टमा भएको जिटिएको सेटअप, यो एउटा लिगली बनिएको कुरा हो। यो लिगली बनिने र तोडिने हो, तपाईँको कुराले होइन। पञ्चायत, तपाईँले कुनै पनि कानुन पढ्नु भएको छ? तपाईँले पञ्चायत एक्ट, पञ्चायत राज सिस्टम पढ्नु भएको छ? तपाईँले म्युनिसिपालिटी एक्ट पढ्नु भएको छ? तपाईँको इन्टरफेरेन्स चल्छ? बकवास नगर्नुहोस्। तपाईँलाई हामीले ल्याएको छौँ, तपाईँलाई हामी चिफ मिनिस्टर बनाउँछौँ, तर तपाईँ मुद्दा गाडेर चाहिँ दिल्लीमा बस्नुहोस्। तपाईँले त्यो आफ्नो सेनामेना नलगाएर चाहिँ त्यो अस्ति भर्खर एउटा मान्छे त्यो कताको त्यो यता फाँसीदेवा बानरहाटको यतापट्टिको नक्सलबाडीको कताको एमएलएले डिस्ट्रिक्ट हाल्छु भनेर एउटा प्रपोजल राख्यो। हाम्रो पाँचवटा एमएलए लगेर गोर्खाल्यान्ड चाहियो भनेर प्रपोजल हाल्नुहोस् न। टेक एन अपर्च्युनिटी, हामीलाई नसिकाउनुहोस्। गोर्खाल्यान्ड चलाउनु सक्छ सक्दैन, that is not within your prerogative. तपाईँको डिसिजन पनि होइन, तपाईँहरूले जान्दैन पनि। म तपाईँहरूलाई चाहिँ यो भन्न चाहन्छु। अनि तपाईँहरू यो पार्टी चरुवाहरूलाई म भन्न चाहन्छु, झोलेहरूलाई, तपाईँहरू त न लिडर हो। हेर्नुहोस्, लिडर भन्ने कुराको, लिडरको सही डेफिनेसन के हो? लिडरलाई क्वालिफिकेसन पनि चाहिँदैन, लिडरलाई पैसा पनि चाहिँदैन, लिडरलाई केही पनि चाहिँदैन। लिडर हुनुपर्छ अनेस्ट, इन्टिग्रिटी भएको, कमिटमेन्ट भएको, आफूलाई एड्रेस गर्नु सक्ने, आफूलाई अगाडि राखेर जनताको हितमा बोल्ने। त्यसको लागि कुनै क्वालिफिकेसन पर्दैन। तपाईँहरूको मन्त्रीहरू पनि कुन तको एउटा सिग्नेचर गर्नु नसक्ने पनि मन्त्रीहरू छन् त। तपाईँहरूको पार्टीमा पनि तपाईँको पनि कुन तको ठुलो क्वालिफिकेसन होला त? र तपाईँलाई म भन्न चाहन्छु, एउटा इन्टिग्रिटी भएको मान्छे, अनेस्ट, सिन्सियर भएको मान्छे चाहिँ पहाडको लिडरसिप र लिडर हुन्छ र उहाँहरू छन्। जस्तै अब यस्तो लिडरहरूमा अहिलेको दिनमा जुन चाहिँ यो फ्यातुलो कुराहरू गर्नेलाई चाहिँ हामी ट्याक्कै मान्दिनँ। तपाईँहरू त भोट चोरी गरेर त जितेको हामीलाई। अब यो मैले साँच्चै भनेको, तपाईँहरूले देख्नु भएन, यत्रो ट्रक लिएर आएको थियो। जहाँनिर इलेक्सन भयो, इलेक्सन भएर जहाँनिर चाहिँ इभिएम मसिनहरू राख्छ, त्यहाँ त केही मुभमेन्ट हुँदैन। 24 आवर्स नै त्यहाँनिर सेक्युरिटी हुनुपर्छ। त्यहाँनिरको दुई तिनवटा लेयर सेक्युरिटी हुनुपर्छ। तर के सेन्टर तपाईँको, स्टेट अर्कोको, हामी त बिचमा पऱ्यौँ। यत्रो ठुलो ट्रक, त्यो पनि पाहाडमा नकुद्ने, तलको के ट्रक भन्छ त्यस्तो, के अरे हाफ पन्जाब न फुल पन्जाब भन्ने ट्रक लिएर चाहिँ त्यो ट्रक खेदाउने चाहिँ हामी हो नि। फेरि त्यहाँनिर भोट चोरी गरेर, धाँधलीबाजी गरेर जितेकोलाई चाहिँ कन्फिडेन्स हुँदैन र मुद्दा चाहिँ डाइल्युट नगर्नुहोस्। अनि यस्तो प्रकारको दार्जिलिङको, अब मैले भन्दैछु यो राजु विष्ट भाइलाई, तपाईँले दार्जिलिङ पहाड भत्काउनु भयो अरे, रोड भत्काउनु भयो अरे, तलदेखिको सुकुनादेखिको लटरम्मे सिफ्टिङ चाहिँ कहाँ गर्नुहुन्छ? उनीहरूलाई प्लेसमेन्ट चाहिँ कहाँ दिनुहुन्छ? यो मधेस जस्तो होइन, यो जग्गाबाट उठाएर अर्को जग्गा सिफ्टिङ गर्ने होइन, यो प्लेन ल्यान्ड होइन। अनि यो जुन चाहिँ हाइवे योतिर बसिरहेको छ, तपाईँले त्यो रेलवेको एरिया पनि भत्काउँछ होला, तपाईँले यतापट्टिको त्यो दोकानहरू पनि भत्काउँछ होला, सबै भत्काउँछ होला तपाईँले त। अन्त don't try to act like Chief Minister of Uttar Pradesh. उत्तर प्रदेशको चिफ मिनिस्टरज्यू योगी आदित्यनाथ चाहिँ त्यागी हो, तपाईँ चाहिँ मिडलम्यान हो। तपाईँ सूर्य कम्पनी र यो बीजेपी सरकारको यो सूर्य अग्रवालले तपाईँलाई नल्याएको भए हामीले चिन्थेनौँ पनि। र तपाईँको खालि एउटै मात्रै, तपाईँलाई एउटै मात्रै फोकस र मोटोले पठाइएको छ, दार्जिलिङ पहाडको प्रोजेक्ट, दार्जिलिङ पहाडको पैसा, दार्जिलिङ पहाडको जति पनि छ त्यो चाहिँ सूर्य कम्पनी भित्र पर्छ र त्यो सूर्य कम्पनीको हुनुपर्छ भनेर एउटै मोटोले पठाएको हो। बाँकी कुरा तपाईँ नबोले पनि हुन्छ। तपाईँको केही छैन, तपाईँको केही लोकस छैन। अनि हामी यो दार्जिलिङ भन्ने भूभाग तपाईँ सायद अब किनभने म सबै भारतभरि बस्नुभएको हाम्रो भाषा सङ्ग्रामी गोर्खा नेपाली भाषी र गोर्खाल्यान्ड प्रेमी जो चाहिँ हामीले गोर्खाल्यान्डको मुद्दा हुँदा अगाडि आउनुहुन्छ। हामीले 17मा काम गर्दा तपाईँलाई एकपल्ट पनि जुन जन्तर मन्तरमा दिल्लीमा देख्यौँ न, तपाईँलाई काहीँ पनि देख्यौँ न। अनि उहाँहरू जस्तो भुक्तभोगी होइन, तपाईँ त सानोदेखि नै सायद बाल्यकालदेखि नै अग्रवालसँगहरूसँग बसेर तपाईँलाई त्यो आइडेन्टिटी क्राइसिसको फिल पनि भएन, तपाईँलाई त्यहाँको माटोको विषयमा पनि थाहा छैन, bifurcation of separation of the state कसरी हुन्छ त्यो पनि थाहा छैन। कहाँ हाई राइज बिल्डिङको कुरा गरेको तपाईँले, कहाँ के भत्काउँछु भनेर कुरा गरेको? तपाईँकोमा त पावरै छैन त। Everything has to be dealt as per the law.